भक्त सज्जनहरू, दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। हामी दिव्यपुरी टिभीबाट श्रीगणेश पुराण महात्म्य श्रवण गराउँदै आइरहेका छौँ। आज द्वितीय अध्यायको हामी कथा श्रवण गर्नेछौँ भक्तहरू। त्योभन्दा पहिला गुरुवन्दना। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। त्वं पिता त्वं च मे माता त्वं बन्धुस्त्वं च देवता, संसार प्रतिबोधार्थं तस्मै श्री गुरवे नमः। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मद् आचार्य पर्यन्तां वन्दे गुरु परम्परा। भगवत भक्त सज्जनहरू, यो गणेश पुराणको महात्म्य श्रवण गर्नुभन्दा पहिले गणेश भगवानको स्तुति गायन गरौँ। गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। भगवान परम पूजनीय, परम वन्दनीय, प्रथम पूज्य गणाधिपति, सम्पूर्ण देवताका गणहरूका पनि अधिपति मालिक यस्ता गणपति भगवानको स्तुतिपछि अब हामी एउटा मिठो कर्णप्रिय भजनामृत पान गर्नेछौँ भक्तहरू। यो भजनपछि हामी गणेश पुराणको द्वितीय अध्यायको कथा श्रवण गर्नेछौँ।
आइरहेछु प्रभुको चरणमा, आइरहेछु प्रभुको चरणमा, दर्शन कसरी म पाऊँ हे प्रभु, दर्शन कसरी म पाऊँ। भगवानसँग सबैले नेत्र बन्द गरेर भगवानको सचित स्वरूपलाई सम्झेर प्रभु म हजुरको चरणमा आएको छु। आइरहेछु प्रभुको चरणमा, परिरहेछु प्रभुको चरणमा, दर्शन कसरी म पाऊँ हे प्रभु, दर्शन कसरी म पाऊँ। राधे प्रभु, मैले सबै कुरो देखेँ, यो संसारमा म घुमिरहेको छु, तर भगवान मैले हजुरको दर्शन पाउन सक्छु कि सक्दिनँ, मलाई यति आशा छ। हे भक्त वत्सल, हे दया सागर, हे भक्त वत्सल, हे दया सागर, दर्शन कसरी म पाऊँ हे प्रभु, दर्शन कसरी म पाऊँ। आइरहेछु प्रभुको चरणमा, परिरहेछु प्रभुको चरणमा, दर्शन कसरी म पाऊँ हे हरि, दर्शन कसरी म पाऊँ। भित्रदेखि अन्तरात्मादेखि सबै विषयलाई बिर्सिदिएर केवल मन भगवान्मै लगाएर हे प्रभु यो मन अन्त मेरो कतै नलागोस्, मेरो भगवान्तिर मात्रै मेरो मन लागोस्, यही परिकल्पना गर्दै गर्दै विषयलाई बिर्सिदिएर भगवान्सँग यही प्रार्थना गरेर अवश्य प्रभुको सचित स्वरूप आनन्दको दर्शन पाइन्छ। साक्षात् परमात्माले हामीलाई दर्शन दिइबक्सिन्छ। जब प्रभुले दर्शन दिइबक्सिन्छ अनि मात्रै हाम्रो मानव जीवन सफल हुन्छ। धन कमाउँदैमा, सम्पत्ति कमाउँदैमा, घरबार जोड्दैमा यो मानव जीवन कहिले फल हुँदैन। हजुर, हामी त अहिले चुर्लुम्मै भवसागरमा डुबिरहेका छौँ। भगवानसँग यही प्रार्थना गरौँ, हे प्रभु, यो भवसागर विघ्न छ गहिरो, यो भवसागर विघ्न छ गहिरो, कसरी तार्छौ मलाई हे प्रभु, कसरी तार्छौ मलाई, कसरी तार्छौ मलाई, कसरी तार्छौ मलाई हे प्रभु, कसरी तार्छौ मलाई। हे प्रभु राधे, हे प्रभु कसरी तार्छौ मलाई। आइरहेछु प्रभुको चरणमा, परिरहेछु प्रभुको चरणमा, दर्शन कसरी म पाऊ हे हरि, दर्शन कसरी म पाऊ हे प्रभु, दर्शन कसरी म पाऊ।
ऊचु कथम राजा सोमकान्त किं वनं समुपागत किं स्वायश्च किं चक्री कर्मणो वद विस्तर। यो भन्दा अगाडि हामीले प्रथम अध्यायमा राजा सोमकान्तको बारेमा उहाँलाई सम्पूर्ण यश, कीर्ति, धन, ऐश्वर्य, राज्य केहीले पनि सुख दिन सकेन, केहीले पनि आनन्द दिन सकेन। ती भौतिक विलासिताका वस्तुहरू, ती साधनहरू, ती सबै क्षणिक भए, ती अनर्थ भए, ती व्यर्थ भए। उनको लागि धन, पुत्र केही पनि काममा आएन। किनभने सम्पूर्ण कुरो त्यागेर त्यो केही क्षणको भौतिक सुख छोडेर त्यसपछि उनले आफ्नो शरीरमा लागेको कुष्ठ रोग शान्त पार्नलाई अन्ततो गत्वा भगवानकै शरणमा जानु पर्यो। आखिर श्री कृष्ण रहेछ एक, न भक्ति भो भाव न भो विवेक। कवि लक्ष्मीप्रसाद देवकोटाले पनि आफ्नो प्राणान्त हुने बेलामा यो वाक्य भनेका थिए। अन्त्यमा भगवत धाममै जानुपर्छ, भगवानकै शरणमा जानुपर्छ र अध्यात्म ज्ञान जुन छ, अध्यात्म क्षेत्र जुन छ, त्योभन्दा शान्ति यो धरतीमा कहीँ पनि पाइँदैन भक्त। गणपति भगवान गजाननम हात्तीको जस्तो मुख भएका, भूत गणादि सेवितम, भूत प्रेत पिशाच मात्रै होइन, गणाधिप देवताका गणहरूले पनि सेवा गरिने। कपित्थ जम्बो फलचारु भक्षणम, कपित्थ जम्बु आदि गरिएका फलफुलहरू चाहना गरेर मिठो मानेर खानुहुन्थ्यो उहाँ। उमासुतम शोक विनाशकारकम, जगत जननी गौरी माता र शिवजीका सुत हुनुहुन्छ उहाँ। शोक विनाशकारकम, शोक र सङ्कष्टहरूको विनाश गर्ने कारक तत्त्व हुनुहुन्छ उहाँ। त्यस्ता गणपति भगवानको यो गणेश पुराण जो छ, यसलाई उपपुराण भनिन्छ गणेश पुराणलाई। यो गणेश पुराण जहाँ पायो त्यहीँ, जहिले पायो त्यहीँ सब कोहीले लगाउँदैन। अरू भागवतहरू, देवी भागवतहरू, श्रीमद् भागवत महापुराण भयो, हरिवंश पुराण भयो, अरू पुराणहरू प्राय सुन्न पाइन्छ भक्तहरू। तर गणेश पुराण, गणेश भगवानको उपासना खण्ड, पहिला महात्मा, हामी अहिले महात्माको चर्चा गर्दैछौँ, त्यसपछि उपासना खण्ड र त्यसपछि क्रीडा खण्ड छ। उहाँका लीलाहरू, गुणानुवादहरू, उहाँका दिव्य सुन्दर, अत्यन्तै सुन्दर मनोहर कथाहरू छन्। सुनौ सुनौ लाग्ने, जति सुनौ कहिल्यै अगाइँदैन। जसरी यसभित्र बिया बोक्रा कोया छोक्रा केही पनि नभएको रसिलो रसै रसले भरिपूर्ण आनन्ददायक यस्ता कथाहरू छन्। ती सुनेर हामीले हाम्रो जीवनमा गणेश पुराण लगाउन सकिएन, तीर्थ जान सकिएन, अरू कर्म गर्न सकिएन भने पनि घरमै बसेर दिव्यपुरी मार्फत गणेश पुराण श्रवण गरेर यो जन्मलाई, यो मनुष्य जीवनलाई, बल्ल बल्ल पाएको मनुष्य जीवनलाई दुर्लभ हो मानुषो देहो देहिनाम क्षणभङ्गुर, यो क्षणभङ्गुर देह छ, कतिखेर कुन बेला कर्कलाको पानी त्यो पातबाट ढाल्ने हो थाहा छैन भक्तहरू। यस्तो देहलाई कृतकृत्य तुल्याउन हामी हाम्रा हजारौँ हजार लाखौँ लाख स्वदेश तथा विदेशमा रहनुभएका दर्शक भगत भक्त दर्शकहरू, भक्तिमती माताजीहरू सबैमा करबद्ध नमन गर्दछु। यो गणेश पुराण अत्यन्तै उपयुक्त, अत्यन्तै समय सापेक्ष र अत्यन्तै सारगर्भित महिमाले भरिएको छ। हाम्रा कर्णपुटहरू यी लालयित हुनेछन्। यो गणेश पुराण सुन्नलाई हजुरहरूका कर्णपुटहरू पनि अझै सुन्न पाए हुन्थ्यो, अझै सुनिरहँ जस्तो लाग्ने। यो गणेश पुराणलाई घरमै बसेर दिव्यपुरी मार्फत श्रवण गरौँ। अब पहिलो अध्यायमा त सोमकान्त नाम गरेका राजा शक्ति सम्पन्न, वीरशाली, बलशाली, सबै ऐश्वर्यले षड ऐश्वर्यले युक्त भएका थिए। अनि उनकी अत्यन्त दिव्य सुन्दरी स्त्री थिइन्। ती कस्ती सुन्दरी भने कामदेवलाई पनि मात गर्ने। संसारमा सबभन्दा राम्रो को हो? कामदेव। कामदेवले राम्रो रूप बनाएर हरेक ऋषिमुनिहरूको तप भङ्ग गरिदिएको हुन्छ, साधु सन्तहरूको तप भङ्ग गरिएको हुन्छ। सौन्दर्यताको प्रतीक कामदेव। र त्यस्तै उनकी सोमकान्तकी त्यस्ती स्त्री थिइन्। उनलाई नपुग्दो केही पनि थिएन। तर हेर्नुहोस् त, दैव दशा लागेपछि के लाग्छ? पूर्वजन्मको कर्मको फल सबैले भोग्नै पर्छ। अब 88,000 शौनकादि ऋषिमुनिहरू सुत नाम गरेका पौराणिकसँग प्रश्न गर्दैछन्। ऋषय उचु ऋषिहरू भने, कथम राजा सोमकान्त किम वनम समुपागत किम सहायश्च किम चाक्रे कर्मनु वद विस्तर। हे सुतज्यू महाराज, राजा सोमकान्त वनमा कसरी गए, कसको सहयोग लिएर तिनी वनमा लागे, यो कुरो अब हजुरका मुखबाट हामी सुन्न चाहन्छौँ। अनि सुतजी भन्नुहुन्छ, हे निष्पाप मुनिजनहरू हो, सोमकान्तले वनमा गएर उनले जे जसरी जे जे कर्म गरे ती सबै म वृत्तान्त तपाईँहरूलाई अवश्य सुनाउँछु, तर श्रद्धापूर्वक सुन्नु हो। कथा त सुन्यो, हातमा पुस्तक मनमा जस्तो भने जस्तो भयो भने त्यसको केही अर्थ रहँदैन। भक्तिपूर्वक, श्रद्धापूर्वक, भावनापूर्वक सुन्यो भने मात्रै त्यसको फल प्राप्त हुन्छ, नत्र कथा गणेश पुराण सुनेर केही पनि फाइदा भएन भन्नुपर्ने अवस्था आउन सक्छ। तर जसले भक्तिपूर्वक सुन्छ त्यसले अवश्य नै यसको फल प्राप्त गर्न सक्दछ। भक्तहरू, राजा सोमकान्त सुबल र ज्ञानगम्य नाम गरेका दुईटा मन्त्री, तिनलाई चाहिँ अमात्य भन्छ, मन्त्रीहरूका साथ वनमा जाँदा भई कसरी गए त भन्दा अगाडि दुईजना ती मन्त्रीहरूलाई राखे, बिचमा आफै राजा भए र सोमकान्ततिर तिनका पछाडि रामको पछाडि सीता वनमा जाँदाखेरि जसरी लागेकी थिइन् त्यसरी सुधर्मा भन्ने सुधर्मा नाम गरिएकी उनकी पत्नी पनि हिँडेकी थिइन् र ती सबै चारैजना एउटै भाँडामा पाकेको भोजन गर्थे। समान चित्त भएका आसन र समान आश्रय लिएर वनमा गएका छन्, सँगै बसेका छन्। हेर्नुहोस् त, अमात्य भनेको मन्त्री त त्यस्तो पो होस्, कर्मचारी त त्यस्तो पो होस्, सम्पूर्ण राजपाट छोडेर हिँडेका ती राजासँग हिजो उहाँकै सेवामा बसेका ती मन्त्रीहरू पनि साथै गए। हिजो तपाईँले हामीलाई प्रजा जस्तै गरेर पाल्नुभयो, पुत्र जस्तै गरेर पाल्नुभयो, सुख सुविधा दिनुभयो, पद दिनुभयो, धन दिनुभयो, दौलत दिनुभयो, आज तपाईँलाई अप्ठ्यारो पर्दा हामी छोड्दैनौँ भनेर सँगै गए। जो आपद परेको बेलामा विपत्तिमा राजाको दरबारमा अप्ठ्यारो पर्दाखेरि न्यायालयमा त्यस्तो ठाउँमा जो सँगै रहन्छ, मसानमा जो रहन्छ त्यो नि मित्र भनेको हुन्छ। त्यस्तै यी पनि असल दुईजना मित्र भए, एउटै भाँडामा पाकेको भात खान्छन्। अनि वनमा गए, जाँदा जाँदा एउटा जङ्गलमा पुगेर त्यो रात बास बसे। अनि त्यही कन्दमूलहरू के के पाइन्छ खोजेर ल्याए, त्यही खाए। वनमा यसो आगो जोरे, त्यहीँ बसे, आश्रय लिएर वनमा बिताइरहेका थिए। अनि एउटा वनबाट अर्को वनमा, अर्को वनबाट अर्को वनमा जाँदैछन्। उता सोमकान्तको शरीरभरि रगत र पिपको पीडा छ, असह्य वेदना छ। पूर्वजन्मको कर्मको फल नभोगी हुँदैन। हिजो त्यस्ता दरबारमा बसेका आलिसान अट्टालिकाहरू हैन, भव्य आलिसान महलमा बसेका राजा आज त्यस्तो वनमा बस्नु पर्यो, वनमा जानु पर्यो। अनि पुत्रले भनेको थिए, पिताजी म त तपाईँलाई छोड्दिनँ। असल पुत्र त हो जसले पितालाई यही कालमा, यही उमेरमा, यही मानव जीवनमा सेवा गर्छ र मरेपछि पिण्ड दान गर्छ, गयामा गएर पिण्ड दिन्छ, श्राद्ध तर्पण गर्छ, त्यो पुत्र पुत्र हो। म हजुर बिनाको यो धन सम्पत्ति वैभव राज्य मलाई बत्तीमा तेल बिनाको बत्ती जस्तो हुन्छ, त्यसकारण मलाई यो त्याज्य छ, म पनि सँगै जान्छु भनेर पिताका साथ पुत्रले बिलौना गरेका थिए। र श्रीमतीलाई भनेर सम्झाउन लाए। छोराहरू भन्थे, पिताको के महत्त्व छ त? पिता मेरो शिरको टोपी, पिता मेरो ताज, शिरको टोपी हराए झैँ भएको छु आज। बिलौना गर्छन् छोरा उता। म जन्मदा पितृ ऋण छुटो भन्ने छाती, को हुन्छ र संसारमा पिता जस्तो जाति। कता गयौ मनका देउता मन्दिर भयो खाली, बज्ने छैनन् शङ्ख घण्ट बज्ने छैन झ्याली। पिता मेरो शिरको टोपी, पिता मेरो ताज, शिरको टोपी हराए झैँ भएको छु आज। छटपटिन्छन्, बिलौना गर्छन्। घरमा माता पनि छैनन्, पिता पनि छैनन्, दरबार छ, राज्य छ, धन सम्पत्ति छ, ढुकुटी छ, पूजा कोठा पिताले पूजा गर्ने कोठामा जान्छन्, शङ्ख घण्ट बज्दैनन्। साँझमा आरती बाल्नुहुन्थ्यो पिताजी, झ्याली बजाउनुहुन्थ्यो अनि जप तप गर्नुहुन्थ्यो। खाली छ आज, मनमा डढेलो लागेको छ। अनि शिरको ताज मेरो, मैले राज्यको ताज लगाएर के गर्नु, पिता रूपी ताज हुनुहुन्न। पिता मेरो जन्मदाता पहिलो खेल्ने साथी, कहिले चढ्थे अँगालोमा कहिले पिठ्यौँ माथि। पिता मेरो शिरको टोपी, पिता मेरो ताज, शिरको टोपी हराए झैँ भएको छु आज। पिता मेरो औँला समाई धरती टेकाउँथ्यौ, कलम कापी समातेर लेख्न सिकाउँथ्यौ। मेरो नसाभित्र बग्छ पिताजीकै रगत, पिताजीकै विरासत थामी बस्छु फगत। पुत्रले बिलौना गर्छन्, पिता मेरो मलाई औँलो समाएर घुमाउनुहुन्थ्यो, अनि पिताले मलाई धरती पहिले आमाताले टेकाउनु भयो, पिताले औँलो समाएर हिँडाउनु भयो, कलम कापी लिएर कख लेखाउनु भयो। अनि कहिले पिताजीकै शिरमाथि चढ्थेँ, कहिले ढाडमा उफ्रिन्थेँ, खेल्थेँ। उहाँ मेरो पहिलो साथी हुनुहुन्थ्यो। आज यस्तो पिताजीलाई वनमा पठाएर म एक्लै यो राज्यमा बस्नु पर्यो। पिता मेरो संरक्षक, पिता मेरो छानु, पिताजीकै पसिनाको खानु पर्यो मानु। पिता मेरो शिरको टोपी, पिता मेरो ताज, शिरको टोपी हराए झैँ भएको छु आज। तर जे भए पनि पिताजीले छोडेर गएको त्यो विरासत, त्यो राजपाट धान्नै पर्यो। राजा भइसकेपछि हैन, आँतले नहाँसे पनि दाँतले हाँस्नु परेको छ। त्यो पिर जति छ माता पितालाई गुमाउनु परेको। माता पिता एक्लै वनमा जानुभयो, कष्ट भोगिरहनु भएको छ, आफू सिंहासनमा बस्नु परेको छ, त्यही पीडा पोख्छन् पुत्रले। अनि तिनीहरू चाहिँ जसरी सोमकान्तहरू एउटा वनबाट अर्को वनमा लाग्छन्, अनि घरको कहिलेकाहीँ सम्झनामा आउँछन्, आमा पनि सम्झिन्छन्, छोरा कलिलै छ, कसरी राजपाट गर्नु होला। आमाको मन त जहिले पनि छोराछोरीप्रति बालकै देख्छन्, छोरो जतिसुकै ठुलो होस्, त्यहाँ ती सबैले थकाइ मेटाइदिने। ती अब त्यहाँ पुगेर वनमा बसेपछि ती अमात्य दुईजना जुन छन् तिनीहरू चाहिँ सुबल र ज्ञानगम्य जुन छन् ती चाहिँ एउटा सुबल भनेको राम्रो बलवान, शरीर पनि राम्रो भएको, र ज्ञानगम्य अर्को। हेर्नुहोस् त कति राम्रो नाम छ ती भारदारहरूको, मन्त्रीहरूको पनि, अमात्यहरूको पनि। तिनीहरू फलफुल लिन गए बगैँचामा, कहीँबाट फलफुल कन्दमूल टिपेर ल्याइदिन्थे। त्यहाँ सबैले थकाइ मेट। अनि एउटा सरोवरको छेउमा, तलाउको छेउमा पुगे, त्यहाँ सबैले थकाइ मेटाइदिने मिठो पानी खाए, नुहाए, अनि नित्य क्रिया पनि सम्पन्न गर्ने। धर्मपत्नी सुधर्मा पनि आफ्ना पति सोमकान्तको पाउ दबाएर यसो बस्न थालिन्। रगत र पिप बगिरहेको छ अनि पीडा छ, छटपटी छ, तैपनि सहधर्मिणी भनेको छ, एउटै धर्ममा रमाउने। हिजो बिहा गर्दाखेरि सात फेरा घुमेर अग्निसाक्षी राखेर दियो बालेर तिमी सँगै बसौली, म पनि सँगै बसौँला, सँगै खाउँला, सँगै हिँडौँला, लगन गाँठो बाँधेर यसरी सँगै सँगै घुमौँला भनेर प्रतिज्ञा गरेको छ अग्निसाक्षी राखेर। त्यस्तै पत्नीले आफ्ना पतिलाई छोड्न चाहिनन्। त्यसपछि पाउ दबाएर बसिराखेछिन्। त्यही बेलामा तस्यानुमतमाज्ञाय द्ववमा तद् मत्यावगच्छताम् आदातुम कन्दमूलानि फलानि च विषानि च। उनी पाउ दबाएर बसिरहेछन्। त्यो अमात्यहरू चाहिँ फलफुल लिन गए। फलफुल खोज्न वनमा केही खुवाउनु पर्यो। अब हिजोको राजा रानी अहिले थकाइ लागेको छ, उहाँ बस्नु भएको छ, भोकै हुनुहुन्छ। अनि सुधर्माले पनि त्यहाँ पाउ दबाएर बसेकै बेलामा अमात्यहरू मन्त्रीहरू फलफुल खोज्न गए। सोमकान्त चाहिँ बसिरहनु भएको छ, त्यहाँ अडेस लगाएर बस्नु भएको थियो, उहाँ पाउ दबाएर बसेकी थिइन्। यसो हेरेको त एउटा सुन्दर अद्भुत दिव्य धप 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 तेज भएको एउटा बालकलाई देखिन् उनले। उताबाट आउँदै गरेको पाउ दबाएर यसरी बसेकी थिइन्, उताबाट आउँदै एउटा बालकलाई देखिन्। अनि ती बालक को हुन् त? अद्भुत रूप भएका कारण कामदेवले नै फेरि मलाई मेरो लागि कामदेव नै आए जस्तो लाग्यो भनिन् उनी। कामदेव भन्दा पनि राम्री छन् उनी, उनीभन्दा पनि राम्रो दिव्य सुन्दर कामदेवले कुनै रचना गरेर यो वनमा पठाइदिएका त होइनन् भन्ने सोचिन् तिनले। ददर्श तत्राद्भुत रूपमुग्रं बालं सुधर्मा प्रभया ज्वलन्तम उत्कृष्ट रूपस्य कृते स्मरं तं जातं पुरा बालमिति स्म मेने। सुधर्मा त्यस बालकको दर्शन पाएर अत्यन्त प्रसन्न भइन्। उनले त्यसलाई आफ्नो हितैषी मानेर यसो हेरिन्, देखिन्, यो पक्कै यी मान्छे मेरो लागि भलाइ गरेछन्। कुनै मान्छे यस्तो हुन्छ देख्दै त्यो दुष्ट लाग्छ, हेर्दै दुष्ट लाग्छ। सानैदेखि छुचो हुन्छ दुष्ट मानिसको मती, घोच्ने ती जङ्गली काँडा पहिले नै तिखा कति। कोही मान्छेको हेर्दै अनुहारै त्यस्तो रिस उठ्दो, कपालका रौँ पनि खस्रा खस्रा, छाला पनि खस्रो खस्रो, आँखा पनि त्यस्तै खालका, डाँडे स्वभाव भएको अनि ईर्ष्यालु घमण्डी त्यस्ता हुन्छन् ती दुष्ट मानिसहरू, हेर्दै थाहा हुन्छ। अनि कोमल हृदय भएका श्रद्धावान आध्यात्मिक दान धर्म तपस्यामा लागेका अथवा यस्तो कुलमा जन्मिएका ती मान्छेहरू बालकहरू नि हेर्दै हेरिरहँ लाग्ने, कति कोमल, कति सुन्दर, कति दिव्य हुन्छ। अनि तिनलाई देख्ने बित्तिकै, बालकलाई देख्ने बित्तिकै ओहो मलाई त यहाँ बडा आश्चर्य लाग्यो, यी को बालक होलान् भनेर छेउमा आइपुगेपछि सोधिन्, बाबु तिमी को हौ, कहाँबाट आएका हौ, अनि कसको छोरा हौ तिमी, तिम्री आमा को हुन्, यो सबै कुरा बताउ त बाबु भनेर एकैचोटि एकै वचनमा सबै कुरा सोधिन् सुधर्माले। किन सोधिन् भने मलाई तिमीलाई देखेर अत्यन्तै आनन्द आयो, म तिम्रा वचनामृत सुन्न चाहन्छु, तिम्रो वचन मिठो वचन बोलेर मलाई तिम्रो सबै यथार्थ बताउ त बाबु भनिन्। नारी स्वभाव त्यही त हो नि, नारी स्वभाव त्यसै पनि कोमल हृदय हुन्छ, त्यसमा पनि सुलभ बाल बच्चा त्यस्तो राम्रो सुन्दर एकान्त त्यस्तो वनमा देखेपछि अनि सुधर्माद्वारा प्रश्न गरेका ती बालकले आफ्नो अमृतमय वचनद्वारा उत्तर दिए। के दिए त? हे आदर्श नारी, हे माता, मेरा पिताको नाम भृगु ऋषि हो, मेरी आमाको नाम पुलोमा भन्दछन् आमालाई। म अहिले यहाँ पानी लिन आएको, म उहाँकै छोरो च्यवन हुँ। अहिले पानी लिन आएको छु। हे सुमङ्गली नारी, मेरो नाम च्यवन हो, म पिताको आज्ञा पालन गर्ने पुत्र हुँ। तपाईँ चाहिँ को हुनुहुन्छ त भनेर उल्टै उनलाई पनि प्रश्न गरे। अनि तपाईँसँगै रहेका यी पुरुष को हुन्? किन तपाईँको यो वनमा आउनुभएको छ? वर्षाकालमा पर्वतबाट पानीको धारा बगे झैँ शरीरबाट पिप र रगत बगेको छ यी पुरुषको। नजिकमा जान पनि नसकिने झिँगाहरू भन्किरहेका छन्, अङ्ग प्रत्यङ्ग सबै शरीर गलेर थलथल भएको छ। यस्ता मान्छेको पाउ दबाएर तपाईँ बस्नुभएको छ। कुन कर्मले गर्दा यिनबाट, यिनका शरीरबाट यो घोर दुर्गन्ध आइरहेको छ? यो कुरा मलाई बताउनुहोस् त माते भन्नुभयो च्यवनजीले। तपाईँ आफू सुन्दर रूप भएकी सुकुमारी रानी जस्ती हुनुहुन्छ। देखिहाले नि उनले पनि उनलाई त होइन, तपाईँ आफू सुन्दर रूपकी नारी भएर पनि सुनयना पनि हुनुहुन्छ, राम्रो आँखा भयो कि सलक्क परेका आँखा भयो कि, राम्रा दाँत मुहार कान मसिना बोली कटी बारुले, हात्ती झैँ नपारी दमकु लामा नयन नम्रले, बाबा आदि रिजाएकी कुचा ठुला राता ठुला ओठ छन्, कालो केसर हात पाउ मसिना नारी असल भन्दछन्। यस्तो लक्षण विलक्षण प्रतिभाकी नारी हुनुहुन्छ, यो घिनलाग्दो पुरुषको किन सेवा गरिरहनु भएको छ? सुतजी महाराज अगाडि भन्नुहुन्छ, हे मुनिहरू, मुनिहरू सुनिरहनु भएको छ। सुतजी महाराज व्यासासनमा बसेर भनिरहनु भएको छ। भृगुका बुद्धिमान छोरा च्यवनले यसरी सोधेपछि शोक र हर्षले युक्त भएको सुधर्माले तिनलाई सबै आफ्ना यथार्थहरू बताइन्। हेर्नुहोस्, हाम्रो विगत यस्तो थियो, हामी राजाका यस्तो दरबारमा बस्थ्यौँ, उहाँ राजा हुनुहुन्थ्यो, सारा यश कीर्ति ऐश्वर्य बल धन तेज सम्पूर्ण कुरा थियो, अनि हाम्रा प्रजाहरू पनि खुसी थिए, उहाँले राम्ररी राज्य चलाउनु भएको थियो। तैपनि एक दिन अचानक उहाँलाई यस्तो रोग आइलाग्यो। सुधर्माका कुरा सुनेपछि महर्षि भृगुका छोरा च्यवन पनि अत्यन्तै दुखित भएर छिटो छिटो गरी आफूले ल्याएको त्यो कलशमा पोखरीमा गएर जल उभाए सरोवरमा, अनि सरक्क काँधमा जलको घडा बोकेर बोल्दै नबोलिकन सरक्क बाटो लागे, आश्रमतिर लागे। आश्चर्यमा परिन् सुधर्मा पनि। अनि केही छिनपछि ढिलो भयो आज आउन। उता भृगु ऋषिले चाहिँ जल लिन पठाएको पुत्रलाई पुत्र किन ढिलो गर्यो भनेर छटपटाइरहनु भएको छ। र एकछिनपछि निकै बेरपछि पुगेपछि भन्नुभयो, बाबु च्यवन, तिमीले आज किन ढिलो गर्यौ? जल लिन गएका किन यस्तो समय लाग्यो? भृगु ऋषि भन्नुहुन्छ, किम पूर्वतया दृष्टं लक्ष्यसे चकितो यथा विलब्धश्च कथं जातो वद पुत्र ममाग्रत। अब बाबु च्यवन, आज तिमीले अपूर्व कुरा केही त्यस्तो देख्यौ कि? केमा अल्मल्यौ, केमा भुल्यौ? तिमी आश्चर्यचकित देखिन्छौ, तिम्रो रूपमा पनि मुहारमा पनि अलिकति केही आश्चर्यपन देख्छु म, किन विलम्ब भयो? सबै कुरा बताऊ। अनि च्यवनले भन्नुभयो, सौराष्ट्र देशे विख्याते दैवते नगरे मुने सोमकान्त इति ख्यातो राजा राजीवलोचन। हे पिताश्री, विख्यात सौराष्ट्र नाम देशको नगरमा एउटा सहर रहेछ, त्यहाँ कमल जस्ता आँखा भएका सोमकान्त नामका प्रख्यात राजा रहेछन्। तिनले धर्मपूर्वक प्रजा पालन गर्दा गर्दै धेरै दिनसम्म राज्य गरे। अनि दैव संयोग तिनी कुष्ठरोगबाट ग्रसित भएर त्यसपछि आफ्नो राज्य छोरालाई दिएर ती आज्ञापालक पत्नी सुधर्मा सुबल र ज्ञानगम्य गरेका दुई मन्त्रीका साथ नजिकैको यो सरोवरमा आएर बसेका रहेछन्। मैले पानी लिन जाँदा तिनीलाई देखेँ, तिनीसँग बातचित गर्न लाग्दाखेरि केही विलम्ब भयो। कुष्ठरोगका कारण तिनको शरीरबाट पिताजी रगत र पिपको धारा बगिरहेका छन्। तिनका शरीर किराहरूले ढाकिएको छ, झिँगाहरू छन्, भुँ भुँ गरिरहेका छन्। जसरी पहिले गौतम ऋषिको श्रापबाट सम्पूर्ण शरीरमा हजार योनि धारण गर्ने इन्द्र घिन लाग्दा देखिएका थिए। अब यो कथा रामायणमा आउँछ, रामचरित मानसमा आउँछ। भक्तहरू, गौतम ऋषि स्नान गर्न भनेर जानुभएको थियो। गौतम ऋषिकी पत्नी पनि कस्ती थिइन् भने यिनी सुधर्मा जस्तै धर्मपरायण, पतिपरायण, अत्यन्तै राम्री सुन्दरी। कामदेवले अत्यन्तै राम्रो रूप प्रदान गर्नुभएको थियो उनलाई। कामदेवको त्यो के रूप हुन्थ्यो, त्यति राम्री थिइन् गौतमकी पत्नी अहिल्या थियो तिनको नाम। तिनीलाई अत्यन्त सुन्दरी देखेर पापी इन्द्र राजा, देवताका राजा इन्द्रले यिनको सतीत्व हरण गर्ने उद्देश्यले एक दिन ऋषि जो गौतम ऋषि स्नान गर्न जानुभएको थियो, गौतम ऋषिकै रूप भएर आएर सतीत्व हरण गरिदियो। अनि जब बाहिर निस्किन लागेको थियो, निस्किन लागेको बेलामा त ऋषि स्नान गरेर स्वाट्ट आउँदाखेरि त बाहिर फुत्त निस्किन लाग्यो। यसो हेर्नुहुन्छ त आफू जस्तो रूपको छ सबै, ल भन् त को होस् भनेर यसरी नभए त्यो ऋषिको रिस डरलाग्दो हुन्छ। भनेपछि थरथर कामेर डरले भन्यो, म इन्द्र हुँ, मलाई माफ गर्नु होला। ए त देवताको राजा भएर पनि परस्त्रीमा यसरी लम्पट भइछस्, तेरा शरीरमा हजार योनि हुन्, हजार योनिले युक्त भएको होस् त होस् भनेर श्राप दिनुभयो ऋषिले। पहिला बिरालो भएर बसेको थियो, लुकेको थियो बिरालोको रूप भएर। पछि त्यो ऋषिले श्राप दिएपछि अब के गर्ने, उपाय केही पनि छैन। नारद ऋषि आइपुग्नुभयो। महाराज नारद ऋषिलाई भन्यो, मलाई त यस्तो यस्तो श्राप दिनुभयो ऋषिले भनेपछि तिमीले गल्ती गर्यौ, गल्ती गर्नेले दण्ड भोग्नै पर्छ। जसले पाउँछ दण्ड यस जन्ममा आफ्ना खराब कर्मको, त्यस जनले मर्यातना सानो केही पर्दैन फेर नरकको। जसले यही जन्ममा आफूले गरेका दुष्कर्महरूको, खराब कर्मको, पापको भोग गर्दछ भने मरेपछि फेरि नरकको भोग गर्नु पर्दैन भनेको छ। त्यस कारण तिमीले पनि यो ऋषिको श्राप अन्यथा गर्न सक्दैनौ। यदि तिमी यसबाट मुक्त हुन चाहन्छौ भने म एउटा उपदेश गर्छु भने। के उपदेश छ त्यस्तो लौ न भन्दाखेरि भगवान गणपतिको ध्यान गर, उहाँको एउटा मन्दिर बनाऊ, गणेशको मन्दिर बनाऊ, त्यसपछि तिम्रो यो श्राप मुक्त हुनेछ भनिदिनु भयो। र पछि गणेशकै आराधना गरेर गणेशकै व्रत लिएर गणेशकै मन्दिर बनाएपछि अनि इन्द्रको श्राप मोचन भयो। र अहिल्या ढुङ्गो पत्थर जस्तो बनेर बसेकी थिइन्। त्रेतायुगमा रामचन्द्र घुम्दै घुम्दै आइसकेपछि जब रामचन्द्र ढुङ्गो थिइन्, रामचन्द्र भगवान्ले आफ्ना पाउ राखिदिनु भयो। त्यसपछि दिव्य झल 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 सुन्दरी दिव्य सुन्दरी भएर भगवानको दर्शन पाइन् र माथिबाट रथ आएर लिएर गएर उनै तिनै फेरि गौतम ऋषिकी पत्नी भएर बस्न पाइन्, उनको श्राप मुक्त भयो। यस्तो कथा छ भक्तहरू, यो रामचरित्र मानसमा आउँछ। र ती अमात्यहरू च्यवनले भने, यस्तो देखेर आएँ पिताजी, मैले सुधर्माका कारुणिक वचन सुनेर मेरो मन पनि पग्लियो, त्यसैले कलशमा पानी भएर छिटो छिटो आउँदैछु। आफ्ना पिता भृगुका सामु रानी सुधर्माले गरेका बिलौना सुनाए। यसो यसो भनिन् ती रानीले, त्यस्ती दिव्य सुन्दरी छन्, पिपका धारा बगेका छन्, झिँगा भन्केका छन्, किरा परेको छ, त्यस्तो शरीर भएको पतिको पनि उस्तैले त छोडेर हिँड्छन् नि पतिलाई, धन सम्पत्ति भएन भने त छोडेर हिँड्छन् अहिले, अनि त्यस्तो पतिको पनि सेवा गरेर पाउ दबाएर बसेकी छन् भनेर सबै कुरा भृगु ऋषि छेउ छोराले भन्नुभयो च्यवनजीले। अनि भृगु भन्नुहुन्छ, सर्वानानयतान् शीघ्रं पुत्रागच्छ ममाज्ञया द्रक्ष्यामि कौतुकं तेषां स्वयं वा दर्शयामि तान्। हे पुत्र, ल जाऊ, ती चारैजनालाई बोलाएर मेरो छेउमा मेरो आश्रममा लिएर आऊ। दयालु सबै नजिकमा सुधर्मालाई भेट्नु उत्सुकतापूर्वक गए ती दयालु च्यवन। त्यहाँ पुग्दाखेरि उता ती राजाका ती मन्त्रीहरू पनि ठ्याक्क फलफुलको भारी बोकेर आइपुगेका थिए। तस्मिन् क्षणे मात्यौ फलकन्दवरान्वितौ सुबल ज्ञान गम्यौता बागातौ राजसन्निधिम्। सुबल र ज्ञानगम्यले त्यो भारी ठक्क बिसाए अनि सबै मिलेर त्यो फलफुल खाए। एकैछिन त्यहाँ बसेर च्यवनले त्यहाँ गएर सुनयना र सुधर्मालाई भने, सुनयनी राम्रा आँखा हुने सुधर्मालाई भने, हे सुव्रती नारी, मेरा पिताश्रीले तपाईँहरू सबैलाई आफ्नो आश्रममा आमन्त्रित गर्नुभएको छ, ल हिँड्नुहोस् जाउँ भनेर च्यवनका ती कुरा सुनेपछि शोकले विह्वल भएकी सुधर्मा प्राणको सञ्चार हुँदा शरीरमा सक्रिय भए चाहिँ टाठी भइन्। ओहो, ऋषिले बोलाउनु भयो, पक्कै पनि अब हाम्रा केही सुदिन आउनेछन्, केही कुशल क्षेमको कुराहरू सुन्न पाइनेछ भन्ने लागेर हत्त न पत्त आफ्ना ती श्रीमानलाई पनि अगाडि लगाएर आफू पनि सोमकान्तलाई अमात्यहरूलाई तिनका अगाडि अगाडि मुनिपुत्र पहिला हिँडे च्यवन ऋषि, त्यसपछि उनीहरूका ती अमात्यहरू भनेका मन्त्रीहरू हिँडे र त्यसपछि अनि बिचमा सुधर्मालाई राखेर अनि गए। ऋषिका भृगु आश्रममा पुगे। भृगु ऋषिको आश्रम अनेक प्रकारका लता पुष्पले भरिभराउ, अनेक थरीका पक्षीहरूले आफ्ना स्वर निकालेर ध्वनिमय तुलाएका थिए। सुन्दर सरोवर, निलो जल छ, फलफुलहरू लटरम्म फलेका छन्, मग मग धुपीहरूको बास्ना आउँछ, सुनाखरीहरू, बेली चमेली फुलहरू फुलेका छन्, दिव्य सुन्दर बगैँचा। त्यहाँ कस्तो थियो भने आफ्ना स्वर निकालेर बिराला, न्याउरी मुसा, बाज, हात्ती, गाई, मयुर, सर्प, सिंह एकै ठाउँमा बाघ एउटै पोखरीमा पानी खान्छन्, कोही कसैलाई हान्ने मार्ने कसैलाई खाने छैन। ल हेर्नुहोस्, अब खेलिरहेका छन् पशुपक्षी, आनन्दपूर्वक क्रीडा गरिरहेका छन्। त्यहाँ प्रचुर धेरै जाडो पनि छैन, धेरै गर्मी पनि छैन, अनि सूर्यको कडा ताप पनि छैन। बादलले आवश्यकता अनुसार मात्र पानी वर्षाउँछ। ऋषिले ठिक्क पानी जति चाहिन्छ त्यति पानी वर्षाउने आदेश दिनुहुन्छ। धेरै पानी परेर त्यहाँ विचलित हुँदैनन्। मन्त्रद्रष्टा हुनुहुन्छ ऋषिहरू, उहाँले एकछिन चाह्यो भने पानी वर्षाइदिनुहुन्छ, एकैछिनमा पानीको वेग रोक्न सक्नुहुन्छ, एकैछिनमा टन्टलापुर घाम लाग्न सक्छन्, एकै ठाउँमा शीतल बनाइदिनुहुन्छ। ऋषिमा त्यस क्षमता हुन्छ, तपोबलद्वारा त्यस्ता ऋषिहरू हुन्छ। बादलले आवश्यकता अनुसार मात्र पानी वर्षाउँथे। त्यस दिव्य आश्रममा ती सबै सहर्ष प्राप्त भए। तिनीहरूले त्यहाँ अद्भुत रूपले सुहाएका बाघ र मृगको छालामा बाघ र मृगको छाला ओछ्याएर बसेका अनि हेर्दै दिव्य धप धप तेजिलो तपोबलले, ज्ञान बलले, योग बलले धप धप बलले सूर्यको जस्तो चहकिला वर्ण भएका भृगु ऋषिलाई टाढीबाट दर्शन गरे। राजा, पत्नी र अमात्यहरूले हात जोडेर भृगु ऋषिलाई प्रणाम गरे भने अनि भृगु ऋषिले पनि उहाँहरूलाई बस्ने आसन दिनुभयो। बसे तिनीहरू। ब्राह्मणद्वारा प्राप्त गरेका ती आशीर्वादलाई आज मैले सफल भएको अनुभव गरेँ। हे भृगु महाराज, भन्छन् सोमकान्त, मैले पुण्यकर्मलाई ती फलीभूत भएको मानेको छु। मैले आज तपस्या र धार्मिक कार्यलाई परिपूर्ण भएको ठाने। हुन त म यस्तो रोगी छु, पिप रगत बहेको छ, तर अहिले हजुरको दर्शन पाउने बित्तिकै मैले आफूलाई भाग्यमानी ठाने। म घिनलाग्दो भए तापनि मैले आफूलाई जन्मैदेखि अत्यन्त पवित्र भएको महसुस गरेको छु। मेरा माता पिताको जीवन र मेरो जीवनलाई पनि उत्तम जीवनको रूपमा परिणत भएको मानेको छु। जसले साधु सन्तहरूको दर्शन गर्न पाउँछ, मन्दिरको दर्शन बारम्बार हुन्छ, तर साधुको दर्शन बारम्बार हुँदैन। त्यसकारण यस्ता साधुहरूको, सज्जनहरूको दर्शन पूर्वजन्ममा राम्रो काम गरेका प्रतिफल केही बाँकी रहेकाले मात्रै प्राप्त गर्न सक्छन्। आज तिनै त्यस्तो फल मैले प्राप्त गरेँ भन्नुहुन्छ राजा। पूर्वजन्ममा आर्जित त्यो जो मेरो फल थियो त्यो फल बाँकी रहेको रहेछ अझै भन्छन्। भवदृषि सम्प्रति हन्त थैने पूर्वाजितै पुण्यचय कृतावि। पूर्वजन्ममा पुण्यका प्रतापले मैले पाएको हजुरको दर्शनबाट मेरा वर्तमान पाप नष्ट भएका छन्। मेरो निमित्त आगामी समय कल्याणकारी हुनेछ भन्ने विश्वास लिएको छु। मैले भूत भविष्य वर्तमान यी तिनै कालका निमित्त नै मेरो जन्म पवित्र भएको महसुस गरेको छु। सौराष्ट्र देशको देवतापुरमा राज्य गरेको थिएँ। पापबाट भयभीत भई मैले ब्राह्मण र देवताको पूजा गर्दै नीतिपूर्वक राज्य सञ्चालन गरेका थिएँ। ऋषिलाई सुनाउँदैछन् आफ्नो विगत। तर हे अमोघ दृष्टि भएका मुनिराज, मलाई थाहा छैन कुन पापबाट अकस्मात यो घिनलाग्दो रोग ममा आइलाग्यो। मैले कुनै निराकरण गर्ने कुनै उपाय भेटिनँ अनि यस्तो अवस्थामा पुगेँ कि म अब बरु घर राज्यपाट सबै छोडेर हिँड्छु भनेर म छोडेर हिँडेको थिएँ। मैले जति उपाय गरेँ ती सारा व्यर्थ भए। यस बेला हजुर जस्ता तपस्वी र सिद्ध पुरुषको उपदेश नै मेरा निम्ति अमोघ उपाय हुनेछ। मेरो यही आकाङ्क्षा छ, हजुरको पवित्र आश्रममा रहेका जन्मजात द्वेष हुने प्राणीहरू पनि द्वेष छोडेर, अब बिरालो र बाघ एकै ठाउँमा रहन सक्छन् त, अनि गाई र सिंह एकै ठाउँमा एउटै ठाउँमा रहन सक्छन् त, तर ती खुसीपूर्वक रहेका छन्, कसैले कसैलाई हिंसा गर्दैन, परस्परमा आनन्दका साथ क्रीडा गरिरहेका छन्। यस्तो पवित्र स्थानमा मेरो पनि रोग निवारण हुनेछ भन्ने विश्वासका साथ म हजुरको शरणमा परेको छु भनेर सोमकान्तले आफ्नो यथार्थ विवरण बताए। अनि राजाका यी कुरा सुनेपछि दयालु भृगु ऋषिले ध्यानपूर्वक सोमकान्तको विषयमा विचार गरे। ऋषिहरूले यसरी हत्केलालाई सूर्यतिर, आकाशतिर र यो औँलालाई धरतीतिर बनाएर अनि ध्यान मुद्रामा बसेर सोच्दछन्, उसको पूर्वजन्म कस्तो थियो त भनेर जन्म यसो हेर्न लाग्नुभयो। चिन्ता लिनु पर्दैन ऋषि, तिमी बस राजा, मेरो आश्रममा आएका प्राणीहरूले दुःखको अनुभव गर्दैनन्। हे राजा, जन्म जन्मान्तर गरेका जुन पापले आज तपाईँ यस्तो डरलाग्दो घिनलाग्दो अवस्थामा पुग्नुभएछ, त्यस पापको विषयमा पनि म तपाईँलाई बताउँछु। तपाईँले धेरै दिनसम्मको भोकले पीडित हुनुहुन्छ। पहिला सबैभन्दा पहिला त्यो आश्रम खटाइदिए, त्यहाँ लगेर राख्नु, उहाँलाई नुहाइ धुवाइ गर्नु, अनि अत्तर आयुर्वेदिक तेलहरू छ, सुगन्धित तेलहरू लगाइदिने र कपडाहरू फेराइदिने र राम्रो भोजन गराएर उहाँलाई केही समय उहाँहरू थाकेर आउनुभएको छ, आश्रममा आश्रित गराउन दिनु, विश्राम गराउन दिनु भनेर अराइदिनु भयो। आश्रमको मानिसहरूले राजालाई उत्तम तेल मालिस गराए, स्नान गराए, विभिन्न प्रकारका मिष्टान्न भोजनहरू। अब राजा आउनुभएको छ, त्यस्तोमा ऋषिको आश्रममा सबै भोजन गराए। बुभुजुस्तेपि विश्रान्त भृगो रमित तेजस आज्ञया मुनिवर्येषु सुस्नात सुष्ठवलङ्कृत सुसुर्पु मृदुशय्यायां हित्वा चिन्तां दुरत्ययां मुनिनां कल्पितायां ते स्वराज्यं गमिता इव। तिनीहरूले पनि आराम गरी कस्तो अनुभव गरे भने आफ्नो राज्यभन्दा पनि अति उत्तम राज्यमा पो आइयो, त्यस्तो राज्य पो भोग गर्न पाइयो। आज त कति दिन भयो त्यो खान पाएको थिएन, मिठो 84 व्यञ्जन भोजनहरू भयो, अनि शरीरमा नुहाई धुवाई अत्तर मालिसहरू लगाएर अनि त्यो किराहरूलाई हटाएर उनलाई पनि केही आराम भयो। अत्यन्त तेजस्वी भृगु ऋषिको आज्ञाअनुसार राम्रोसँग राम्रा राम्रा लुगाहरू गरगहनाहरू धारण गरेर राजा जस्तै बनाइदिनु भयो। भविष्यको पीडादायक चिन्तालाई छोडेर आनन्दपूर्वक भृगु ऋषिद्वारा आराम गर्न प्रदान गरिएको शय्यामा गएर पल्टे सुते, कति दिनदेखि सुत्न पाएको थिएन। त्यसबेला तिनीहरूले आफूले राज्य प्राप्त गरेछ र महान सुखको अनुभव गरेका थिए। यस्तो पो छ त गणेश पुराणको महिमा त। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननान श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। भक्तानीतार्चनपराय गणेश्वराय सर्वेश्वराय शुभदाय सुरेश्वराय विद्याधराय विकटाय च वामनाय भक्तप्रसन्न वरदाय नमो नमस्ते। नमस्ते ब्रह्मरूपाय विष्णुरूपाय ते नमः। नमस्ते रुद्ररूपाय करिरूपाय ते नमः। विश्वरूपाय रूपाय नमस्ते ब्रह्मचारिणे भक्तप्रियाय देवाय नमस्तुभ्यं विनायक। लम्बोदर नमस्तुभ्यं सततं मोदकप्रियं निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। त्वं विघ्न शत्रुदलनेति च सुन्दरेति भक्तप्रियेति सुखदेति फलप्रदेति विद्याप्रदेत्य घने घरेति च न्ये स्तुवन्ति तेभ्यो गणेश वरदो भव नित्यमेव। गणेश पूजने कर्मं यत्रुनमधिकं कृतं तेन सर्वेण सर्वात्मा प्रसन्नोस्तु सदा मम। इत्यक्षरं पदं भ्रष्टं मात्रहीनश्च यद् भवेत् तत्सर्वं क्षम्यतां देव प्रसीद।
दिव्य वाङ्मयका मूर्ति चत्वार वेद सुन्दर, व्यवस्थित गरौँ धर्म सुसंस्कृति निरन्तर। पुराणहरू 18 अध्यात्म ज्योति भो जहाँ, रीति वैदिक ओमकार एउटै दिव्यपुरी महा।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।